सरकारप्रति नेता भीम रावलको निकै कडा आक्रोश, चाकरी र झुक नीति केन्द्रमा मात्रै केन्द्रित। एमालेसँग गठबन्धन गर्न ढोका बन्द भएको नेता माधव कुमार नेपालको भनाई। मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्नु गलत भएको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। बजेट निर्माणमा आफ्नो कुनै पनि भूमिका प्रमाणित भए राजनीतिक यात्रामा पूर्ण विराम लगाउने राज्यमन्त्री उमेश श्रेष्ठको भनाई। देउबा सरकार ढाल्न भित्रभित्रै चल्यो यति ठुलो खेल, बहुमत बनाउन 7 सांसदहरूको खोजी। बुढीगङ्गा निर्वाचनमा नेकपा एमालेका उम्मेद्वार दोब्बर मतले अगाडि। एकाएक प्रधानमन्त्री शेरबहादुर देउबा सरकार ढाल्ने कोसिस भएपछि काङ्ग्रेस सभापति देउबाले बोलाए पदाधिकारीको बैठक। राजनीतिक दलबाट जनता सन्तुष्ट छैनन्, जनभावना बुझ्न नसके अरू बालेनहरू आउन सक्ने सभामुख अग्निप्रसाद सापकोटाको भनाई। राप्ती नदीमा पानी खतराको सतहभन्दा माथि, नदी आसपासका बासिन्दाहरूलाई सजग रहन आग्रह। निर्वाचन केन्द्रित गरेर सङ्गठनिक तयारी गर्दै माओवादी केन्द्र। विवादपछि एमा बुद्धको शालिग आफ्नै तलबाट बनाउने काठमाडौँका मेयर बालेन्द्र शाहको घोषणा। वन मन्त्री यादवलाई गिरिया जिल्लामा चाँदीको मुकुट र 51 किलोको मालाले गरियो स्वागत। आगामी निर्वाचनमा एमालेसँग सहकार्य नहुने नेता माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री देउबासँगको खटपटपछि गगन कुमार थापा र विश्व प्रकाश शर्माले बदल्दै रणनीति। र राष्ट्रपति र प्रधानमन्त्रीलाई श्रीलङ्कामा जनताहरूले घरमै घुसेर गरे भीषण आक्रमण। राष्ट्रपति र प्रधानमन्त्री भए मर्नु न बाँच्नु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, बजेट निर्माणमा आफ्नो भूमिका प्रमाणित भए राजनैतिक यात्रामा पूर्ण विराम लगाउने राज्यमन्त्री श्रेष्ठले दावी गरेका छन्। नेपाल सरकारका राज्यमन्त्री उमेश श्रेष्ठले आगामी आर्थिक वर्षको बजेट निर्माणमा आफ्नो संलग्नता नरहेको बताएका छन्। शनिबार एक विज्ञप्ति जारी गर्दै उनले भनेका छन्, आगामी आर्थिक वर्षको बजेट निर्माणमा मेरो कुनै पनि प्रत्यक्ष भूमिका र संलग्नता छैन। म आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्ने क्रममा पूर्ण जवाबदेही रहँदै आएको छु, उनले बताएका छन्। मैले आफ्नो पदको दुरुपयोग गरेको छैन र सार्वजनिक निगरानीमा सधैँ कडा राख्नेछु, उनले बताएका छन्। पछिल्लो समय आफ्नो चरित्र हत्या गर्ने नियतले विभिन्न सञ्चार माध्यममा समाचार आएको भन्दै उनले त्यसप्रति ध्यान आकर्षण भएको समेत बताएका छन्। उनले कुनै आधार र प्रमाण बिना एकै बेहोराका कल्पित मनगणन्ते तथ्यहीन र भ्रामक समाचार नियोजित ढङ्गबाट निरन्तर प्रकाशन प्रसारण भइरहेको भन्दै खेद प्रकट गरेका छन्। उनले आफू कुनै लाभ हासिल गर्ने अभिष्ट बोकेर राजनीतिमा प्रवेश नगरेको पनि उल्लेख गरेका छन्। 4 दशकभन्दा लामो मेरो व्यावसायिक जीवनको ज्ञान र अनुभवबाट सरकारमा रहेर मुलुकको विकास एवं समृद्धिका लागि योगदान गर्ने अभिप्रायले म राजनीतिमा लागेको हुँ। सांसदमा रहेर मैले लगानी मैत्री वातावरण निर्माणका लागि कानुनी सुधारका पक्षमा भूमिका निर्वाह गरिरहेको छु, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सूचना तथा सञ्चार प्राविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोतर्फ गइरहेको छ भन्ने भनाइमा कुनै सत्यता नरहेको बताएका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री कार्कीले मुलुकको अर्थतन्त्र श्रीलङ्काको बाटोमा गइरहेको छ भन्ने भरममा पार्ने कोसिस भइरहेको उल्लेख गर्दै त्यसबाट मुक्त हुन सबैलाई आग्रह गरेका छन्। शनिबार सुनसरीको नेरुवामा आयोजित एक कार्यक्रममा बोल्दै उनले मुलुकको अर्थतन्त्रलाई श्रीलङ्काको बाटोमा जान नदिन सरकार सचेत रहेको समेत दावी गरेका छन्। मन्त्री कार्कीले सबैले एकबद्धता ढङ्गले प्रयास गरे मुलुकको अर्थतन्त्रलाई छिट्टै सबल बनाउन सकिने दावी समेत गरेका छन्। मन्त्री कार्कीले सबै नेपाली नागरिकले नागरिकता पाउने गरी सरकारले नागरिकता सम्बन्धी नयाँ विधेयक अगाडि बढाइसकेको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता भीमबहादुर रावल कड्किएका छन्। नेकपा एमालेका नेता भीम रावलले सरकारको चर्को आलोचना गरेका छन्। जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेको गोली प्रहारबाट भएको हत्यामा राष्ट्र राष्ट्रिय शोक मनाएको विषयलाई लिएर गठबन्धन सरकारको कूटनीतिप्रति असन्तुष्ट जनाएका छन्। उनले ट्विटरमा लेखेका छन्, जापानका पूर्व प्रधानमन्त्री आबेको हत्या निन्दनीय छ। नेपाल सरकारले त्यस्तो हत्याको निन्दा र जापानी जनताप्रति समवेदना प्रकट गर्नु स्वाभाविक हो, तर कुनै देशको पूर्व प्रधानमन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउने गठबन्धन सरकारले कहाँको कूटनीतिक ल्याए यो चाकरी र झुकनीतिको अर्थ दृष्टान्त भएको उनले बताएका छन्। नेपाल सरकारले हत्याको निन्दा र जापानी जनताप्रति समवेदना वेदना प्रकट गर्नु स्वाभाविक भएको उनको भनाइरहेको छ। कुनै देशका पूर्व प्रधानमन्त्रीको मृत्युमा राष्ट्रिय शोक मनाउने गठबन्धन सरकारको कूटनीतिक चाकरी र झुकनीतिको अर्को दृष्टान्त भएको नेता भीम रावलले बताएका छन्। दर्शकबिन, अन्ततः शेरबहादुर देउबा सरकार ढल्नको लागि ठिक्क परेको जानकारी प्राप्त भएको छ। शेरबहादुर देउबालाई प्रधानमन्त्रीमा समर्थन गरेका मध्येको दललाई समर्थन फिर्ता गर्न लगाउने र विपक्षमा बहुमत प्रतिनिधि सभा सदस्य सङ्ख्या पुर्याएर अगाडि बढ्ने खेलहरू भित्रभित्रैबाट चल्न थालेको बुझिएको छ। विशेष गरी नेकपा एमाले यस्तो प्रयास थालेको हो। देउबालाई अहिले बहुमत सांसदको समर्थन छ। जसपा र नेकपा यस मध्येका एक दलले समर्थन फिर्ता लिए मात्र पनि सरकार अल्पमतमा पर्छ। यी दुवै दल फुटेर बन्ने समूह देउबा विरुद्ध उभिए पनि अल्पमतमा पर्छ भने जसपा र नेकपा यस दुवै फुटको खतरामा रहेका छन्। नेकपा एमालेको 91 सांसद छन्। विश्वस्त स्रोतका अनुसार देउबा विरुद्ध बहुमत सांसद जुटाउने प्रयासमा एउटा समूह नै लागेको बुझिएको छ। 7 देखि 10 सांसद नपुगेको कुरा मिल्न सकेको छैन। देउबा अल्पमतमा परेमा उनी विश्वासको मत लिन अगाडि बढ्न सक्छन्। मत नपाए सदन विघटन गरी चुनावको घोषणामा पुग्न सक्छन्, तर राष्ट्रपति समक्ष बहुमत सांसद बनाएर देउबाको विकल्प खोज्ने रणनीतिमा एउटा पक्ष रहेको बुझिएको छ। त्यसपछि यो विषय फेरि अदालत जान सक्छ। अहिलेको घटनाक्रमले देउबालाई जसरी हुन्छ सांसद विघटनका लागि बाध्यकारी बनाउन सक्ने देखिएको छ। 2058 सालमा पनि देउबाले प्रतिनिधि सभा विघटन गरी चुनाव घोषणा गरेका थिए, तर चुनाव गर्न नसकेपछि तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रधानमन्त्री पदबाट हटाएर सत्ता हातमा लिएका थिए भने देउबालाई फेरि पुरानै अवस्थामा पुर्याउने चलखेलहरू भइरहेको बुझिएको छ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा सरकार ढाल्न खोजेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउबाले पदाधिकारीको बैठक बोलाएका छन्। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउबाले पदाधिकारी बैठक डाकेका हुन्। सभापति देउबाले आइतबार दिउँसो 1 बजे बस्ने गरी पदाधिकारी बैठक डाकेका हुन्। बैठक सानेपा स्थित पार्टीको केन्द्रीय कार्यालयमा बस्ने जानकारी प्राप्त भएको छ। पदाधिकारी बैठकले सोमबार बस्ने केन्द्रीय कार्य समितिको बैठकका लागि प्रस्ताव तय गर्न एक नेताले बताएका छन्। काङ्ग्रेसले स्थानीय चुनावको समीक्षा गर्न सोमबार दिउँसो 1 बजेका लागि केन्द्रीय कार्य समितिको बैठक डाकेको बुझिएको छ। तर मेन कुरा भने प्रधानमन्त्री शेरबहादुर देउबाको सरकारलाई हटाउन गरेको अथवा लागि परिरहेको अवस्थामा उनले बैठक बोलाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सभामुख अग्निप्रसाद सापकोटाले राजनीतिक दलबाट जनता सन्तुष्टै छैनन्, जनभावना बुझ्न नसके अरू बालेनहरू पनि आउने सापकोटाले बताएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले निर्वाचनमा हुने सबै खालका विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान सञ्चालन गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा राष्ट्रिय युवा परिषदले आयोजना गरेको सङ्घीय नमुना युवा सांसद अभ्यासको उद्घाटन गर्दै सभामुख अग्निप्रसाद सापकोटाले अहिले सामान्य मान्छेले चुनाव लड्नै नसक्ने गरी खर्च हुन थालेको र चुनावमा विकृति र विसङ्गति देखिन थालेको भन्दै यसको अन्त्यका लागि युवाहरूले अभियान नै सञ्चालन गर्नुपर्ने जानकारी दिएका छन्। हालै भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँको र अन्य स्थानको विश्लेषण गर्दा विद्यमान परिस्थितिबाट जनताहरू सन्तुष्ट नदेखिएको उनले बताएका छन्। उनले जनताहरूको भावनालाई नेपालका राजनीतिक पार्टी र नेतृत्वमा बसेकाहरूले बुझ्न नसके आगामी चुनावमा अर्कै परिस्थिति आउन सक्ने धारणा राखेका छन्। त्यस्तै उनले चुनावलाई स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र असल इमान्दार उम्मेद्वारलाई जिताउनका लागि युवाहरूले गरेको नमुना सांसद अभ्यासले महत्त्वपूर्ण योगदान गर्ने। दर्शकबिन, यसैबीच यता नवनियुक्त वन तथा वातावरण मन्त्री प्रदीप यादवलाई चाँदीको मुकुट र 51 किलोको माला लगाएर स्वागत तथा सम्मान गरिएको छ। पर्सा क्षेत्र नम्बर 1 का सांसद यादव मन्त्री बनेर पहिलोपटक गृह जिल्ला पर्सा पुगेपछि उनलाई चाँदीको मुकुट र 51 किलोको माला लगाएर स्वागत गरिएको हो। जसपाका केन्द्रीय सदस्य समेत रहेका मन्त्री यादवलाई वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंहले चाँदीको मुकुट लगाएर सम्मान गरेका हुन्। यस्तै मन्त्री यादवलाई जसपा पर्साका अध्यक्ष राम नरेश यादवले 51 किलोको माला लगाइदिएर सम्मान गरेका हुन्। यसअघि मन्त्री यादवले वीरगञ्ज घण्टाघर स्थित शहीद स्मारक पुगेर माल्यार्पण समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देउबासँगको खटपटपछि गगन कुमार थापा र विश्व प्रकाश शर्माले रणनीति बदल्दै गएका छन्। नेपाली काङ्ग्रेसमा सभापति र महामन्त्री बीच खटपट देखिएको छ। सभापति शेरबहादुर देउबा विरुद्ध महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा आक्रोशित सुनिन थालेको छ। देउबाले विधानको समयसीमा व्यवस्था गरेपछि उनीहरूले आफ्नो रणनीति पनि फेरेको पाइएको छ। देउबामाथि दबावको रणनीति अख्तियार गरेर अगाडि बढ्न थापा र शर्मा सहमत भएको बुझिएको छ। असार 6 मा देउबाले देखाएको व्यवहारले महामन्त्री द्वयलाई रणनीति फेर्नुपर्ने ठाउँमा उभ्याइदिएको बताइएको छ। अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता, पार्टीको नीति महाधिवेशन, केन्द्रीय कार्य समिति बैठक, विभागहरू गठन, भातृ सङ्गठन संघ संस्था पूर्णतबारे सभापति देउबासँग छलफलका लागि उनीहरू 6 असारमा बालुवाटार पुगेका थिए। तर सभापति देउबासँग महामन्त्री द्वय थापा र शर्माको छलफल सौहार्दपूर्ण नरहेको बताइएको।